हेलो गाइस, भिडियो गर्न नि बिर्सेँ क्या, कति भयो नि त। म चाहिँ कति 21 गते बिहाबाट आएँ, अनि 21बाट आज 1 गते भनेपछि 10 दिन, 10 दिनमा म सिर्फ 2 दिन मात्रै निस्केँ बाहिर। त्यहाँबाट म यो कोठामा बसेको, सुतेको, बसेको नभनौँ त्यसलाई सुतेको भन्छ। म त्यहाँबाट सुतेको सुतेको सुते गरेर आज फाइनली म 8 दिनपछि बल्ल उठ्दैछु। अनि आज नि त्यही नै उठ्थेन, मेरो बुलबुक लिन जानु छ। बल्ल किनेको कति 2 महिना हुन लाग्यो बुलबुक आउन लाग्यो। एक हप्तापछि आउँछ भन्थ्यो, एक हप्ता अगाडि गएको थिएँ म। अनि के रुजु गर्नु पर्दो रहेछ, स्कुटर चेक गर्दो रहेछ। अनि त्यो रुजु गरिसकेपछि चाहिँ एक हप्तापछि आउनु भन्थ्यो। एक हप्ताभित्र हजुरले म्यासेज आउँछ भन्थ्यो, तर एक हप्ता पुगिसक्यो, म्यासेज स्यासेज आएन। अनि सोध्न जानु पऱ्यो। त्यहाँ एउटा दिदी भेटेको थियो अस्ति जाँदा, अनि आफ्नो 3 हप्तासम्म नि म्यासेज नआएको अरे, अनि किन आएन भनेर सोध्न गएको त त्यहाँ रुजु नै नगर्दो रहेछ अरे। अनि त्यही भएर म नि मेरो चाहिँ मेरै अगाडि गरेको थिएँ, के अरे के हो के हो यो सरकारी कामहरू लास्टै झ्याउ हुने क्या। अनि मेरो आँखाको नि झरिसक्यो साथीहरू, फेरि एउटाको यताको अलिअलि मात्रै बाँकी छ भने यताको अलिकति मात्रै बाँकी छ। यस्तै हुँदो रहेछ कि एउटा आँखाको झर्ने, एउटा आँखाको झर्ने, एउटा आँखाको नझर्ने हुँदो रहेछ। बरु झरे दुइटै आँखाको झर्ने ठिक हुन्थ्यो क्या अरे। अनि अब म जान लागेँ, म 10 बजे जान्छु किनकि लास्टै हुल हुँदो रहेछ। क्याम्पससम्म गरेको रे भुइँमा झरेको त यस्तो गर्दा ल आऊ ल आऊ आऊ ल हिँड्न थाते गर्थ्यो त। बल्ल यो अलिअलि थाते गर्न थालेछ है हाम्रो बाबु चाहिँ। अरूको बाबु खुटखुट्टी डुग्रिसक्ने भयो, हाम्रो बाबु बल्ल त्यत्तिको हिँड्दैछ। सफा गर्ने रे अझै प्याम्पस झरी गएको त। साथीहरू फाइनली मेरो बुलबुक आयो। ए ए ए ए ए अनि दिदी पनि माथि घर रहेछ, त्यही भएर म नि यता माथि घर आएको छु। दिदीले उहाँ घुम्न जाऊँ भनेछ, घुम्न जाऊँ भन्ने मान्छे फेरि उहाँ यसरी बसिरहेछ। अनि यसलाई अब प्याम्पस लगाइदिएर छिटो छिटो गएर आउनु पऱ्यो। ल ल ल ल छिटो छिटो। मम्मीलाई देखाउने हो, मम्मीलाई देखाइदिए ल। त्यो कहाँ लाउने अरे? यसलाई प्याम्पस लगाउन खोज्यो भने खुट्टा उचाल्छ आफैले, सानोदेखि नै। त्यसले हेर चाहिँ को भनेर। ल ल ल यो यस्तोमा फेरि ल चलो कोही तिमी। ल। यति नजिकबाट बल्ल धेरै पछि देखेँ। पहिला पहिला हाम्रो गाउँमा उडाउँदाखेरि देख्थ्यौँ यस्तो प्यारासुट। हजुर आजी भन्नु न, बाई गर्थ्यौ सानो, बाई गर्थ्यौ न, बाई गर। अघि त यति नजिक आएको थियो, नजिक आएर रोकाएको यहाँ झन् अहिले त उता उता टाढा टाढा पो गइगयो। सायद तिनीहरू झर्न लागेकोहरू होला। बाई गर। यसले फर्स्ट टाइम देखेँ है बल्ल प्यारासुट चाहिँ। प्यारासुट।
छेचिने नि रमाइलो होला है।
हामी चाहिँ यहाँ माथि सरङकोटको गेटमा आयौँ। के को नाना नाना हो सबैलाई?
ओ
यसको लागि केटी जति नाना, केटा जति दादा। ऊ ऊ ऊ ऊ गर, बाई गरिदेऊ न, बाई भन न। कति यसले कति राम्रोसँग बाई भन्छ। अहिले भने छैन, यसको मुड छैन साथीहरू अहिले बाई भन्ने। बाई भन न सानो, मान्छे हो क्या त्यो, मान्छे नै हो त्यो। बाई गर न, बाई गर छिटो। बाई। गयो गयो नि, गयो नि। साथीहरू हामी आज फेरि पिएन क्याम्पसतिर आउँदैछौँ होइन आएको छौँ। अनि हामी चाहिँ सर्टिफिकेट निकाल्न आएको ब्याचलरको। अनि बल्ल सर्टिफिकेटको के भन्छ प्रोसेस गर्दैछौँ है हामीले। यहाँ चाहिँ अन्तर सङ्कायको पोहोरको जस्तै फेरि क्याम्प सुरु भइरहेछ, तर हामीलाई थाहा थिएन। बस हौ बस, अब यहाँ हामी सर्टिफिकेट कुरेर बस्दैछौँ दुइटी मिलेर।
आइयो यो
ठ्याक्कै यही सर्टिफिकेट लिनेकै अगाडि ठ्याक्कै अगाडि नै बस्दैछौँ फेरि।
चिसो भयो क्या त के बसिन्छ र
ब्याचलर नि भ्याइयो। अब सर्टिफिकेट आएपछि चाहिँ पूर्ण रूपमा हाम्रो
हालत फेरि 9-10 पढ्ने कक्षा केटाकेटीको जस्तो।
पूर्ण रूपमा हाम्रो अब ब्याचलर कम्प्लिट भएको अवस्था। अनि बिहानै आएको हामी 8 बजीदेखि आएको, कति बज्यो थाहै छैन। हामी बिहान ए घडी लाग्छ अहिले त, साँच्ची घडी छ नि हातमा त।
9:40 45।
9:40, हामी ठ्याक्कै बिहान 8 बजे आएको हो, 9:40 भइरहेछ।
ए।
ल ल फाइनल्ली साथीहरू हाम्रो सर्टिफिकेट निस्क्यो। हाम्रो यो 4-5 वर्षको कमाइ भने नि आम्दानी भयो नि यही मात्रै होला।
आजबाट भ्याइयो ब्याचलर पनि। आज चाहिँ हामी दुईटी आछौँ क्रिस्टिनाहरूको कै यहाँ। ए रङ्गशाला आफै के भइगयो झन् कालिका स्कुलको रङ्गशालामा।
के
कालिका स्कुलको गेम रहेछ है केटाकेटीहरूको। भन्नाले नि सदन सदनको रे, तर यिनीहरूको हाम्रो क्रिस्टिना पनि त्यो के भन्छ अरे त्यसलाई, रनिङ रिले हो, रिले होइन यिनीहरूको रनिङै हो, रनिङ खेलमा भाग लिएर रहेछ।
रनिङ रनिङ हो।
त्यही भएर हामी गेम हेर्न आएको, हामी क्रिस्टिनालाई सपोर्ट गर्न आएको।
अहिले चिच्याउने फेरि यो मात्रै हो।
अहिले चिच्याउने फेरि म मात्रै हो साथीहरू। यो भित्र चाहिँ फर्स्ट टाइम आयो है। स्कुलको केटाकेटी सब आएको छ, सायद एक्स्ट्रा मान्छे त यो र म मात्रै हुन नि सक्छ है फेरि।
क्लासका
अहिले चाहिँ अब 800 मिटरको चाहिँ दौड हुन लागिरहेको छ साथीहरू।
भाइहरू 800 मिटरमा भाग लिने भाइहरू रेड हाउसबाट मनिष शेर्पा, अनिस पोखरेल, आदित्य गुरुङ र सुमेन घरते।
खै यहाँ क्रिस्टिना त बल्ल बल्ल आइसक्यो। यो अरू त सब ड्रेस लगाएर छ, यो मात्रै अब ड्रेसमा भयो। यो सु आयो रहेछ, यो बेला सु।
त्यसै गरी ब्लू हाउसबाट
अब यहाँ चाहिँ 800 मिटरको दौड हुन लागिरहेछ।
प्रतीक कुमार थापा, मनोज मगर, मौसम मगर, मोहन पुन र ग्रिन हाउसबाट।
छिटो छिटो आयो नि फेरि सरले बोलाउनु हुन्छ सबलाई। ल सुरु नै भयो उहाँबाट गर्दै साथीहरू। ए कोही त कस्तो भाग्न सक्ने हुने हो कसम। 800 मिटर हो यो केटाहरूको।
त्यो भाइले पहिल्यै छोडेर पछि
ए भाइ ग्रिन हाउसको त तिनटै सँगै सँगै दौडिरहेको छ यहाँ। ब्लू हाउस, ब्लू हाउस अगाडि आइछ। ग्रिन हाउसको भाइ तिनटै एकैचोटि दौडिरहेको छ। रेड हाउसको नि तिनटै एकैचोटि भएछ भनेको त एकजना त अगाडि रहेछ रेड हाउसको त। ए बा ऊ पहेँलोले जित्यो अहिले त, येल्लोले। ए रेड हाउसकोले जित्यो, यो भाइ छिटो आयो रहेछ। आमाको छोरा। ए ल ल यो दुइटामा कम्पिटिसन भयो है, रेड हाउस र येल्लो हाउसमा कम्पिटिसन भयो।
हेर्न।
कति राउन्ड हो? सदनलाई हुटिङ दिइरहेछ यहाँ। कति राउन्ड हो? दुई राउन्ड। आठ सेकेन्डलाई दुई राउन्ड रे क्या। आमा यो रेड के भयो पहेँलो हाउसको त सब यहीँ। के हो र जर्सी त चारको पावर छ त। यो भाइहरू हेर्न उत्रा उत्रै सब तिनटै एउटै सदनको। अब गर्ल्सहरूको सुरु भयो है, हेरौँ कतिको भाग्दो रहेछ। केटाहरू त भागिदियो, दुई तिनजना चाहिँ यस्तो दामी भाग्यो तर छिट्टो भाग्यो। अब केटीहरूको सुरु भयो, सेम केटीहरूको पनि उति है, 800 मिटर भनेपछि। बाबा हुटिङ दिने केटाकेटीहरू यत्तिकै साथी त चाहिन्छ है हुटिङ दिने, जब मजा आउँछ दौडिन नि। खै के भयो केटीहरू त रोकेको रोकी भइगएछ। गर्ल्सहरूको नि तर यो निलोले उस बचायो कि टाइम बचायो कि उस बचायो। ए केटीहरू नि भागिदिएको रे क्या। ओ भगवान्। ओहो तर यो सुरुमा भागेर अघि त्यो ब्लूकोले धेरै एकैचोटि भाग्दै पछि थर्डमा पुग्यो। अहिले त तर सकेसम्म सुरुमै भाग्ने हो भन्छु म त, किनकि के थाहा पछि पालै आउँदैन कि है, मैले नभागेर हो भन्दै हुन्छ। अब सुरु सुरुमा भाग्नेहरू सब थाक्यो, अब पछि पछि जाने भयो। उहाँ पछाडिको त्यो बहिनी अगाडि आइसक्यो। अब त जोस दिएर भागे नि हुन्छ, अब त भाग्न पर्छ केटी। हेर्न यो निलोको लाउने बहिनी यहाँ अगाडि आइसक्यो, रातोको पछाडि भयो।
रेड कलरका बिचरा।
रेड कलर सुरुमै भाग्यो क्या न, होइन यो पहेँलो लाउने भाग्यो कि सुरुमै। अब त थाक्यो। अब रेड लाउने त सब एउटै ठाउँमा छ त, रेड लाउनेहरू नि। सबभन्दा निलो लाउने सबभन्दा लास्टमा थियो। ओहो सुरुमै आएर यो निलो लाउने भाग्यो अब। ए भाग्यो यार। फर्क्यो सबभन्दा सुरुमा थियो, लास्टमा भागेको हो, सबभन्दा सुरुमा आइदियो। ल ए भाग्यो निलो लाउने। 8 क्लासकोसँग 7 6कोले यति भागेकै हो तर केटी हो यिनीहरूको घुमेमा दुई राउन्ड त लगाएँ, छोड्न त छोडेन भाइ।
बिचरा यसले पनि 1000 शक्ति गइन्छ। ठिकै गरेछ नलिएर।
ए ओके, यिनीहरूले नि जे होस् गेम चाहिँ फिनिस गरे है। यो पनि सिनियर बोइजहरूको है। डर भाग्दैछ। अघि त केटीहरूले क्विट हान्थ्यो, तर 12जना मात्रै, 3-4जना केटी मात्रै रेसमा भए सबले क्विट हान्थ्यो, अरू केटाहरूले त हान्दैन थियो क्विट। ए यिनीहरू घुमिसक्यो, एउटै हाउसमा एकैचोटि हिँडिरहेको अवस्था यिनीहरू। ऊ पहेँलो हाउसको भाइ आयो अगाडि। आमामा, ए यो भाइ कति छिटो डुबेको। ए ल, ए ब्लू हाउसको भाइ त तिनवटा एकैचोटि आइपुगेको। यो भाइ सुरुमा यस्तो स्पिडमा गइरहेको थियो, पछि अरूहरूले जित्यो।
भर्खर मात्रै सिनियर बोइजहरूको 11-12मा अध्ययन गर्ने भाइहरूको बिचमा 1500 मिटर दौड हुँदैछ र 1500 मिटर यो खुल्ला दौड हो।
ए आमा, 1500 मिटर रे अब।
जो पनि भाग लिन चाहने भाइ बहिनीहरू जो पनि आउन सक्नुहुन्छ यसमा है।
ए फुल रे, ए खुल्ला भाग्न जाने हो हामी चाहिँ।
1500 मिटर 11-12 का भाइहरूको बिचमा हुने यो 1500 मिटरमा जुनसुकै भाइहरू पनि आउन सक्नुहुन्छ।
हामी त ब्याचलर भ्याइसक्यौँ। 11-12कोलाई मात्रै रहेछ, खास त ज्ञान त होइन। रमाइलो भइरहेछ साथीहरू, धेरै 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 वर्षपछि हेरेको है मैले यस्तो गेम, तर रमाइलो भइरहेछ।
यसमा हामीले नाम आएको छ रोशन भुजेल, 11 म्यानेजमेन्ट इङ्ग्लिस मिडियम
त्यही भएर यिनीहरू चाहिँ 800को हो, खास त अब 1500को भनेको भएन, त्यही भएर 800को ट्र्याकमा चाहिँ 11देखि ब्याचलरसम्म पढ्ने केटाहरूको है यिनीहरू सब। भाइ हुन त जुन पायो त्यही उस लगाएर तर दौडिरहेछ। हुटिङ दिने त यहाँ फेरि कमी छैन नि।
जर्सी नलाउनु
यो ब्लू लाउने भाइ मस्त पारेर डह्रो भाग्दो रहेछ केटी। यो आमामा 800 मिटर त यस्तो स्पिड हान्यो। यो नि भागेको हो, तर भाग्न त यो नि भाग्यो, तर त्यो उसको निलो लाउने भाइ डह्रो भाग्दो रहेछ। 800 मिटरको पनि स्पिडै हान्यो क्या त्यसले, 800 मिटरसम्मै कतै नि पनि कतै रोकेन भाइ। त्यसले त 15 मिटरमा नि नाम लेखाएको थियो होला केटी। अब क्रिस्टिनाहरूको पाला है, 100 मिटरवाला दुइटै थियो अरे है, क्रिस्टिना र क्रिस्टिनाको साथी दुइटै 100 मिटर, तर दुइटै दुइटै छुट्टा छुट्टै छ त।
senior सबै भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला, तल ट्र्याकमा आइदिनु भयो हुन्छ। 100 meter class 6 to 8, class 9 to 10 भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला।
ए यी भाइ त अझै नि भाग्दै रहेछ, अझै नि भाग्दै रहेछ, नछोडेको।
हुटिङ फेरि खतरा
हात खराएर हुटिङ फेरि खतरा हो फेरि।
यो कमेडियन छ यो भाइ हेरे।
कमेडियनहरू नि चाहिन्छ है ग्रुपमा। जाऊ जाऊ जाऊ, मजा आछ, मजा आछ हेर्न, गेम हेर्न क्या, गेम हेर्न चाहिँ मजा आउँछ,
र फाइनल दौड 100 मिटर, 100 मिटरमा भाग लिने भाइ बहिनीहरू छिटोभन्दा छिटो ट्र्याकमा आइदिनु होला।
मजा दिइरहेछ है।
फेरि
अब हाम्रो क्रिस्टिनाहरूको पालो वहीँ पो रहेछ फेरि।
ट्र्याकमा आउनु भएन भने यो 100 मिटर पनि क्यान्सल हुन्छ है। बहिनीहरूको 100 मिटर रेस हुँदैछ।
आजभोलि त 9-10को भन्दा नि 6-8कोहरू कति ठुलो ठुलो है केटी, ठुलो ठुलो छ भाइ 6-8कोहरूको।
रेसमा पार्टिसिपेन्ट सबै भाइ बहिनीहरू तल आइदिनु होला, ट्र्याकमा आइदिनु होला।
अब चाहिँ टिचरहरूको 400 मिटरको रन हो अरे भनेपछि एक राउन्ड हान्ने है। सर टिचर भन्दा नि सरहरूको है, फेरि म्यामहरूको सरहरूको अघि सानोहरू भाग्ने सरहरू नि रहेछन् हौ, ठुलै रहेछन् होइन, हुनु हुँदो रहेछ टिचरहरू ठुलै हुनु हुँदो रहेछ। म त फर्स्ट टाइम अब टिचर भागेको देख्दैछु। अब गेम स्टार्ट हुँदैछ। हल्ला यति गर्दो रहेछ यो केटाकेटी।
दिनुभयो त एउटा सर त झन् वहीँ पछाडि। ल अब बल्ल चाहिँ केटाकेटीको हुन्छ होला है। सर एक्लै लास्ट पर्नुभयो, सब सरले छोडेर भाग्नुभयो। सरलाई चाहिँ सरहरूको पसिनै निस्क्यो होला एकचोटि। यस्तो जाडोमा ठिकै छ हौ, तातो भयो ज्यान। जाडो भयो साथीहरू। अब 100 मिटरको चाहिँ यहाँबाट यहाँसम्म हुँदो रहेछ है, पहिला केटाहरूको रहेछ सानो सानो क्लासको। अनि अब चाहिँ 100 मिटर सुरु हुन लाग्यो। 100 मिटरको चाहिँ हामी उभिएर भिडियो गर्ने हो, अलि नजिकै छौँ नि त। तर उहाँ बाहिर अलि उभिन दिन्न क्या होइन, नत्र त त्यहाँ गएर गर्न पाए बल्ल दामी आउँथ्यो के अरे भिडियो। यहाँबाट जुम गर टाढा गर गर्दाखेरि बिग्रियो। 100 मिटर चाहिँ उहाँबाट सुरु हुँदो रहेछ। कहाँ? ए अहिले सरले गाली गर्यो भन्ने भनेर हो क्या। अहिले क्रिस्टिनाको पालोमा जानु पर्यो। ए भाग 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 भाग, 100मा त जति गयो त्यति हो। ओए यो कुच्चीले भाग्यो छिटो। ओए 100मा त धेरै हुँदैन होला, उति बेलै भाग्यो भने उति बेलै भागिरहनु भने। भाग भाग भाग।
कुन
अब चाहिँ साथीहरू हाम्रो क्रिस्टिनाहरूको पालो।
अर्थै भएन त।
किन चप्पल फुकाले हो? जम्मैले जुत्ता फुकालेछ भाइ। यिनीहरूको त धेरै नरहेछ क्या, जुत्तासँग पो भाग्न पर्छ।
अनि के किन नहुने?
जुत्ता लाउन दिएन कि क्या है, कसैले नि लाँदैन के अरे।
दिने खै
अब हाम्रो क्रिस्टिनाहरूको पालो आउँदैछ साथीहरू। यहाँ मान्छे उठेपछि फेरि उसै भइजाँदो रहेछ क्या, उल्टी जाँदो रहेछ क्या होइन।
समात्नै पर्ने रहेछ।
अन्त यिनीहरूको चाहिँ हाम्रो क्रिस्टिना चाहिँ ग्रिन सर्ट बनबाट हो अरे है। अनि खोइ हाम्रो क्रिस्टिनाहरूले पनि उहाँबाट लग्यो है। यिनीहरूले चाहिँ ट्र्याक अनुसार हुन्छ नि त फेरि यताबाट त 100 मिटरको त। तर कस्तो बाटो छ हौ, अन्नपूर्ण हिमाल त लास्टै राम्रो देखेर रहेछ। हाम्रो क्रिस्टिना नि सानो भाइ, 8कोहरू होला सायद, त्यो ठुलो ठुलोहरू 7-8कोहरू सानो भाइ, त्यो पनि सायद 6 बजेको। यिनीहरू दुइटा मात्रै छ होला क्या, अघि क्रिस्टिनाको साथी र त्यो मात्रै होला, मलाई त्यस्तै लाग्यो। क्रिस्टिना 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 क्रिस्टिना।
दुख्दो रहेछ केटी।
बिचरा दुगुरी दुगुर त रहेछ यो पनि।
तर चान्सै मैले भने
यिनीहरूको ग्याप क्यान्सल भइसक्यो, थाहै छैन भाग्नेहरूलाई। उहाँ के भयो भनेर उहाँ दुई तिनचोटि सिटी बजाइसक्यो है। तिनीहरूले कस्तो सुन्यो बुझ्यो, यिनीहरूले बुझेन के कुरै, सिटी बजाएको बजाइ गर्दा नि।
होइन
बहिनीहरू पुरा फोकस जति ग्यापमा छ कि यिनीहरूको नि। सायद यो चाहिँ 9-10को 100 मिटरवालाहरू होला, अलिक थाहा भएन है, मान्छे चिन्ने भए पो थाहा हुन्छ यति यतिको होला भनेर। रङ्गशालाबाट गाइस माछापुच्छ्रे र उयो माछापुच्छ्रेमा त एउटा हिउँ नै देखेको छैन त, हिउँ छैन त केटी माछापुच्छ्रेमा त। अन्नपूर्ण मस्तसँग देखिँदो रहेछ साथीहरू। अब चाहिँ भाइहरूको पालो, केटीहरूको के भएको नि, केटीहरूकोलाई क्यान्सल गराएर केटाहरूले भगाउन थाल्यो। कतिको कति मान्छे ए बा 9 र 10कोहरू अरे यिनीहरू त। मैले त यिनीहरूले त 6देखि 8सम्मको बनाएको थिएँ। सानो सानो रहेछ केटाहरू त। कस्तो लो क्वालिटीमा छ हौ तर भिडियो। केटाहरू त यतिमा त दौडिहाल्छ नि। ए सँगसँगै त नि केटी, अलिकतिको फरक भयो होला नत्र सँगसँगै भएर।
यिनीहरूले त ट्र्याक नछोडी भाग्यो त।
अघि के भएर क्यान्सल भएको थियो, अब फेरि केटीहरूको सुरु भयो है। 100 मिटर त लगभग 3-4 सेकेन्ड पनि लागेन होला होइन, 3-4 सेकेन्ड पनि लागेन कि क्या, त्यतिमै सकिँदो रहेछ। यहाँ 12बाट भएको थियो भने हो यिनीहरू। ओहो के भयो?
अत्यन्तै रमाइलो खेलहरू सञ्चालन भइरहेको छ।
को को पहिलो गयो भन्ने थाहै भएन।
अहिले स्कुलतर्फको गेमहरू चलिरहेको छ भने।
हामी चाहिँ अहिले बाहिर निस्क्यौँ, खास निस्किने त होइन, अघि क्रिस्टिनाको गेममा है के भएर रहेछ भनेर त्यसलाई सोध्न गएको। त्यसलाई चाहिँ पहिला यताको 7 नम्बर ट्र्याकमा राखेको थियो अरे, अनि पछि उता लगेर 6 नम्बर ट्र्याकमा राखेको अरे, अनि 6 नम्बर ट्र्याकमै जानुपर्छ। अब 6को त 6मै जाने हो कि त्यो 6मै गएको त सरले 7मा जानुपर्ने 6मा गयो भनेर डिस्क्वालिफाइड नै गर्दो रहेछ गेम नै। त्यही भएर अब फेरि 200 मिटरमा दौडाउने रे। म त अचम्मै परेँ, यहाँको रुलै बुझिनँ। ए यहाँ यति धेरै स्कुलको गेम छ भन्दा